अब डाक्टरले घरमा पठाइदियो। पठाइदिएपछि अब बिहान घरमा ल्यायौँ। अब साँझ चाहिँ बाबुको मम्मीको डेथ भइहाल्यो। अनि अब हामी धेरै दुखी भयौँ। अब बाबु चाहिँ अब मलाई मात्रै थाहा होला, अब सानो 7 दिनको बच्चालाई हुर्काउँदाखेरि।
राम्रो माया दिएर पाल्नुहुनेछ भन्ने आशा गऱ्यौँ र यो बालकको लागि शिक्षा दीक्षाका खर्चका लागि यो देउराली अनलाइन खबर राउटे उत्थान प्रतिष्ठान नेपालले जुटाइदिने मैले पनि प्रतिबद्धता गरेँ। अब उपरान्त दिनहरूमा पनि तपाईँले यो बालकलाई राम्ररी पालिदिनु होला। पढ्ने लेख्ने खर्च हामी जुटाइदिन्छौँ। यो बालकको लालन पालन गर्ने जिम्मेवारी, स्याहार सुसार गर्ने, यसलाई नुहाइदिने, यसलाई कपडा धोइदिने, यसलाई स्कुल पठाउने जिम्मेवारी हजुरको। नमस्कार, राउटे उत्थान प्रतिष्ठान नेपालको गरिबसँग दुखी गरिबसँग राउटे उत्थान प्रतिष्ठान नेपाल अभियान हो हाम्रो यो। हामी जहिले पनि गरिब दिनदुखीसँग हुन्छौँ, अनाथसँग हुन्छौँ। आज पनि शान्तिनगर गाउँपालिका वडा नम्बर 3 केराघारीमा छौँ हामी। यो केराघारीमा बोलाएर शान्तिनगर गाउँपालिका वडा नम्बर 3 भिउडरवासी भिउडरमा रहनुभएका एकजना बालक हुनुहुन्छ। एकजना बालक छ, भाइ सन्तोष विक छ। यी अनाथ हुन्। मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि फेसबुकबाट मैले यस बाबुको फोटो खिचेर मैले फेसबुकबाट सेयर गरेको थिएँ। यी अनाथ हुन्। यी अनाथ बालकलाई दया गरेर उनलाई सहयोग गर्ने एकजना सहयोगी दाता हुनुहुन्छ। अहिले हाल उहाँ मलेसियामा हुनुहुन्छ, वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा हुनुहुन्छ। उहाँको नाम हो नरेश कुमार बाठा। बाबु नरेश कुमार बाठालाई यसो बाई बाई गरिदेऊ, यसो बाई बाई गरिदेऊ, यसो नमस्कार गरिदेऊ। बोल्न सक्नु भएन, अनाथ हुन्, आमा बाबु कोही छैनन्। यिनको लागि भनेर नरेश कुमार बाठाज्यूले मलेसियाबाट 5130 रुपियाँ पठाइदिनु भएको थियो। यो सानो रकमले ती अनाथ बालकलाई आवश्यक परेको सामग्रीहरू किनेर दिनुहोला भनेर भन्नुभएको थियो। मैले यी बालकलाई आवश्यक पर्ने वर्तमानका सामग्रीहरू, ड्रेस, स्कुल ड्रेस किनेर ल्याइदिएको छु। त्यस्तै तरिकाले यो कापी किनिदिएको छु, अनि स्कुल ब्याग किनेर ल्याइदिएको छु, अनि चामल किनिदिएको छु, अनि तेल किनिदिएको छु, अनि नुहाउने साबुन, कपडा धुने साबुन र एक जोडा जुत्ता र दुईवटा पिस सरफ किनेर ल्याइदिएको छु। तपाईँको रकम, तपाईँले पठाएको रकम यसरी खर्च भयो नरेश कुमारजी। यो भिडियो हेरेर हामीले दिए नदिएको बारेमा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ यो भिडियोमा। चामल 1000 रुपियाँ, कपडा 500 रुपियाँ, ड्रेसको कपडा 500 रुपियाँ, जुत्ता 350 रुपियाँको एक जोडा किनेका छौँ, कापी 48 पिस 1440 रुपियाँको किनेका छौँ, पेन्सिल 200 रुपियाँको किनेका छौँ, झोला 400 रुपियाँको किनेका छौँ। भाडा हामी आउने हिजो अटोले यी सामानहरू यहाँसम्म ल्याइदिने गरेर 500 रुपियाँ भाडा खर्च गरेका छौँ। अनि त्यस्तै गरी खाने तेल 180 रुपियाँको किनेका छौँ, अनि साबुन नुहाउने 80 रुपियाँको किनेका छौँ, साबुन कपडा धुने 60 रुपियाँको किनेका छौँ र सरफ 2 पोका 50 रुपियाँको किनेका छौँ, अनि ब्रुस र मञ्जन गरेर 80 रुपियाँको किनेका छौँ। जम्मा भयो 4850 रुपियाँ। 4850 रुपियाँ तपाईँले पठाउनु भएको थियो। 5120 रुपियाँ मैले 5123 रुपियाँ मैले पाएको हुँ। त्यो बचेको पैसा अब हामी यहाँबाट जाँदा अथवा बजारबाट यहाँ आउँदा त्यो 200-300 रुपियाँ कति बच्छ, त्यो हामीलाई चाहिँ खर्च हामीले छुट्याएका छौँ। र दिनदुखीलाई सहयोग गर्ने अभियानमै छु म। राउटे उत्थान प्रतिष्ठान नेपालको तर्फबाट हाम्रो यो अभियान हामीले सञ्चालन गरेका छौँ। हामीले दाङ जिल्लामा यो वर्षदेखि मात्रै सुरुवात गरेका छौँ। आज यी दिनदुखी अथवा यो अनाथ बालकलाई सहयोग राहत सामग्री, सहयोग सामग्रीहरू हस्तान्तरण गर्दैछौँ। यस समाजका एकजना समाजसेवी हुनुहुन्छ, वीरबहादुर विक हुनुहुन्छ। उहाँले मलाई भन्नुभएको यहाँ पनि एकजना अनाथ बालक छन्, उहाँलाई पनि केही सहयोग गर्न सक्नुहुन्छ भने सहयोग जुटाइदिनुहोस् भनेर उहाँले अनुरोध गरिसकेपछि मैले यी सामग्रीहरू जुटाएर यी दानदाताहरूसँग दान मागेर यी सामग्रीहरू जुटाएर यहाँ ल्याएका हौँ। वीरबहादुर विकजीलाई यहाँ आएर यो बालकलाई यी सामग्री मध्येमा यो जुत्ता पहिला कपडा लगाइदिएर, कपडा लगाइदिनुहोस्, कपडा हातमा दिनुहोस्, अनि त्यसै गरी जुत्ता लगाइदिएर यो अभियानको सुरुवात गरिदिनु म हार्दिक अनुरोध गर्दछु। लगाइदिनुहोस्, कपडा हातमा दिनुहोस्।
बाबु अलि यता आए।
जाऊ उता, यता बाबु, यता फर्क्यो बाबु, यता यता यता, ल
ल त्यसोमा है सिलाएर लगाउने है,
सिला लगाउनु, ल जुत्ता लगाइदिनुहोस् अब।
आफ्नो साइज अनुसार लगाउने है।
ल अर्को खुट्टा।
धन्यवाद उहाँलाई, धन्यवाद दिएँ मैले। अब बाँकी चिज म आफै यी बालकको हातमा दिन्छु म। बाबु ल आऊ, ल यो दुईटा साबुन ल्याइदिएको छु है, यो पनि लैजाऊ है। अनि यो एउटा यो चाहिँ ब्रस ल्याइदिएको छु, यो मञ्जन ब्रस ल्याइदिएको छु, मञ्जन ल्याइदिएको छु, अनि दुई पोका साबुन ल्याइदिएको छु, अनि यो कापी ल्याइदिएको छु, यो झोला ल्याइदिएको छु, यो झोला पनि समात ल ल ल ल झोला पनि समात है।
यता फर्क्यो है।
अनि यो कापी ल्याइदिएको छु तिमीलाई है, यो कापी उहाँका अभिभावक हुनुहुन्छ जसलाई यी बालकले चाहिँ पालेर अहिले चाहिँ शरण दिइराख्नु भएको छ। यी शरण दिएका उहाँका माइजू हुनुहुन्छ, सहोदर माइजू हुनुहुन्छ, उहाँलाई आएर यो कापी पेन्सिल यी सामग्रीहरू बुझिदिनुमा हार्दिक अनुरोध गर्छु।
धन्यवाद।
आउनुहोस्, लैजानुहोस्, ल समातिदिनुहोस्, नमस्कार। यिनी पनि बुझिदिनुहोस्, यिनी त्यहाँ राख्नुहोस्, यिनी पनि बुझिदिनुहोस्। अनि यो चामल पनि लैजानुहोस्। नरेश कुमार बाठाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। देउराली अनलाइन खबरको तर्फबाट, राउटी उत्थान प्रतिष्ठान नेपालको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। यी अनाथ बालकलाई हामीले तपाईँले पठाएको रकमबाट हामीले सामान किनेर वितरण गऱ्यौँ। अब यी बालकलाई शरण दिनुभएको छ। माइजू नाता पर्छ अरे, आफ्नै माइजू नाता पर्नुहुन्छ भन्ने कुराकानी मैले सुने। यो अभियान लिएर आयौँ, तपाईँहरूलाई तपाईँले पालेर राखेको बालकलाई सहयोग पनि गऱ्यौँ। हामीलाई यो सहयोग गर्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद। यो विषयमा तपाईँको यो बालकको यो जीवनीको विषयमा केही भनिदिनुहुन्छ कि?
हुन्छ, सर्वप्रथम त सब नमस्ते भन्न चाहन्छु म। यो मैले सोचेको थिएन, म यो सानो यो बालकलाई अब तपाईँहरूले यो ठुलो अभियान ल्याउनु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि यसै गरी अब बाबु अब जन्मेको चाहिँ 69 साल चैतको 17 गते बिहिबार हो, अनि 17 शनिबार हो। अनि बाबुको मम्मी चाहिँ 24 गते शनिबार बित्नुभयो हो। अनि अब मेरो नन्नाको छोरा हो। अनि अब मैले नै अब उसलाई अब बच्चा जन्मिने बेला मैले नै उसलाई हस्पिटल पुर्याएको थिएँ। अनि उहाँ अब हामीले औषधि गर्दा गर्दै अब डक्टरले घरमा पठाइदियो। पठाइदिएपछि अब बिहान घरमा ल्यायौँ। अब साँझ चाहिँ बाबुको मम्मीको डेथ भइहाल्यो। अनि अब हामी धेरै दुखी भयौँ। अब बाबु चाहिँ अब मलाई मात्रै थाहा होला, अब सानो 7 दिनको बच्चालाई हुर्काउँदाखेरि।
नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस्। तपाईँहरूसँग हामी पनि छौँ। जसले हुर्काएर पाल्नु 7 दिनको बच्चालाई यत्रोसम्म बनाउनु भयो, उहाँलाई हामीले धन्यवाद दियौँ र आगामी दिनहरूमा नि उहाँले यस्तै तरिकाले राम्रो माया दिएर पाल्नुहुनेछ भन्ने आशा गऱ्यौँ। र यो बालकको लागि शिक्षा दीक्षाका खर्चका लागि यो देउराली अनलाइन खबर राउटी उत्थान प्रतिष्ठान नेपालले जुटाइदिने मैले पनि प्रतिबद्धता गरेँ। अब उपरान्त दिनहरूमा पनि तपाईँले यो बालकलाई राम्ररी पालिदिनु होला। पढ्ने लेख्ने खर्च हामी जुटाइदिन्छौँ। यो बालकको लालन पालन गर्ने जिम्मेवारी, स्याहार सुसार गर्ने, यसलाई नुहाइदिने, यसलाई कपडा धोइदिने, यसलाई स्कुल पठाउने जिम्मेवारी हजुर। म तपाईँहरूसँग फेरि एउटा अनुरोध र निवेदन गर्न चाहन्छु, जसले यो भिडियो हेर्नुहुन्छ, यो भिडियोलाई हेरेर यो भिडियोलाई एक लाइक र एक सेयर गरिदिनु होला। र यो बालक जस्ता यी जस्तै बालक, सन्तोष विक जस्तै सयौँ बालकहरू, हजारौँ बालकहरू छन्, अनाथ छन्, जो रोइरहेका छन्, जो छटपटाइरहेका छन्, जसले शिक्षा दीक्षा पाउनबाट वञ्चित भएका छन्, जो खाना लाउनबाट पनि नसकेर भोकभोकै रुँदै हिँडेका छन्, यस्ता बालकहरूलाई तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भनेपछि यो भिडियोको तलबाट मैले आफ्नो नम्बर छोड्नेछु। मेरो मोबाइल नम्बर हो 9868206596। त्यसमा सम्पर्क गरेर तपाईँहरूले पनि कतै दान गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नुहोस्, दान गर्नुहोस्। गरिबलाई सहयोग गर्नाले धनी भनी चिनाउँछ तपाईँहरूलाई है। अनि गरिबलाई अनाथलाई दान दिनाले चाहिँ दानवीर भनेर चिनाउँछ। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।